हुन्छ, म सुरुको प्रार्थना गरिदिन्छु। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु आजको यो मिडविक सर्भिसमा तपाईँको महिमा हामीहरूको बिचबाट लिनुहोस् र तपाईँको वचनले हामीले चढाएका धन्यवादहरू तपाईँले ग्रहण गर्नुहोस् र तपाईँको वचनले हामीलाई भरपूर्ण पार्नुहोस्। सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरले यस सङ्गतिमा राज्य गर्नुहोस्। शैतानको बाधा विघ्न येशूको नाउँमा हामी इन्कार गर्छौँ अनि आज आउन नसकेको र आउँदै गरेका जनहरूलाई तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी एउटा भजन गाउनेछौँ, त्यसपछि हामी मिडविक सर्भिसमा प्रवेश गर्नेछौँ। आउनुहोस्, हामी भजन गाउँ। कुनै भजन छ हजुरहरूलाई गाउन मन लागेको? ईश्वरको राज पहिले खोजी गर गाउँ है। हजुरहरूसँग छ होला होइन, ईश्वरको राज पहिले खोजी गर मोबाइलमा छ? कसैसँग गीत भजन छ भने अगुवाई गर्नुहोस्। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछ, घचघच्याउ ढुङ्गा उघारिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई आदर अनि प्रशंसाहरू दिन्छौँ। हाम्रो जीवनबाट प्रभु हामीले चुकेका ती ठाउँहरूबाट हामी पश्चाताप गर्छौँ, हाम्रो गल्तीहरू स्वीकार गर्छौँ र तपाईँमा आउँछौँ, तपाईँको वेदीमा आउँछौँ। जसरी गलाती 6:14 भन्छ, तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरो निम्ति छ र म चाहिँ संसारको निम्ति क्रुसमा टाँगिएको छु। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ त्यो क्रुसमा तपाईँले बगाउनु भएको रगतको निम्ति, तपाईँले हाम्रो निम्ति त्यहाँ भोग्नु भएको त्यो दुःख कष्टहरू, निन्दाहरू सबैको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँले त्यो मृत्युद्वारा हामीलाई विजय दिनुभएको। तपाईँ मरेको मरै हुनु भएन, गाडेको गाडै हुनु भएन, तर 3 दिन 3 रातपछि महिमामा तपाईँ बौरी उठ्नुभयो। सारा आदर, सारा महिमा तपाईँ येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।
हुन्छ, अब हामी वचनको भागमा जानेछौँ। हामीले के निर्णय गरेको छु भने मैले यो एफिसीको पुस्तक चाहिँ मिडविक सर्भिसमा सबै अध्यायहरू पढ्ने विचार गरेको छु। यहाँबाट हामीले यहाँ सबै खण्डहरूबाट चाहिँ हरेक मिडविकमा चाहिँ यो नसकेसम्म एफिसीको पुस्तकलाई चाहिँ सिद्धाउने विचार गरेको छु। प्रभुले हामीलाई यसमा चाहिँ अवश्य पनि उहाँको वचनको आशिषले भरिपूर्ण पार्नुहुन्छ, धनवान पार्नुहुन्छ भन्ने मेरो विश्वास छ। हुन्छ, हामी एफिसी 1 अध्यायलाई आज हामी सुरु गर्नेछौँ। अस्तिको हप्ता हामीले एफिसी 4 अध्यायबाट हामीले नयाँ मानिस भई हिँड्नु भन्ने विषयमा परमेश्वरको वचनद्वारा हामीले सुनेका थियौँ र आज हामीले सबै आत्मिक आशिषहरू ख्रीष्ट येशूमा छन् भन्ने कुरा चाहिँ वचनको शीर्षकमा हेर्नेछौँ र हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो चाहिँ पावल प्रेरितले एफिसको मण्डलीलाई लेखेको पत्र हो। अनि यो एफिसको मण्डलीलाई जब पत्र लेखियो, यो पत्र अरू मण्डलीहरूमा पनि धेरै कपी गरेर होइन, यसको कार्बन कपी गरेर त्यतिखेर यो पत्रको धेरै कपीहरू गरेर चाहिँ अरू मण्डलीहरूलाई पनि बाँडिएको थियो। त्यो अर्थले हेर्छ भने आज यो वचन चाहिँ हाम्रो मण्डलीको निम्ति पनि त्यति नै सान्दर्भिक छ है। यो समयमा पनि परमेश्वरको वचन जो पावल प्रेरितद्वारा परमेश्वरले एफिसको मण्डलीलाई दियो भने यही वचन चाहिँ आज हाम्रो महान अनुग्रह पोखरा मण्डलीलाई पनि त्यति नै सान्दर्भिक छ। त्यस कारणले हामी चाहिँ यो खण्डलाई हेर्नेछौँ। अनि यो पुरै अध्यायलाई हामी हेर्ने छैनौँ अनि विषयगत रूपमा हामी जानेछौँ। अनि आज एक अध्यायको चाहिँ 1 देखि 13 पदसम्म, 14सम्म हामी हेर्नेछौँ। विशेष गरेर चाहिँ यो शीर्षक चाहिँ 3 अध्यायको माथि लेखिएको छ होइन। मसँग आज टिबिएस बाइबल छ, मैले टिबिएस बाइबलबाट हजुरहरूलाई यो खण्ड हामी पढेर सुनाउँछु। हुन्छ, यहाँ यस्तरी लेखिएको छ 1 र 2 पदमा, परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टको प्रेरित पावलबाट एफिससमा भएका पवित्र जनहरू र ख्रीष्ट येशूमा विश्वास योग्यहरूलाई हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। आमेन। अनि पावल प्रेरितले परमेश्वरबाट, ख्रीष्टबाट होइन हामीलाई चाहिँ अनुग्रह र शान्ति भनेर चाहिँ भन्नुभएको छ। एफिसको मण्डली र विश्वासयोग्य सबैलाई भनेको छ है। हामी पनि यो समयको विश्वासीहरू हौँ, परमेश्वरकै छोराछोरीहरू हौँ। र यो वचनले जति एफिसको मण्डलीको विश्वासीहरूलाई आशिषित तुल्याएको थियो, आज पनि महान अनुग्रह पोखरा मण्डली परिवारलाई पनि त्यति नै आशिषित तुल्याउनुहुन्छ परमेश्वरले, किनभने उहाँ हिजो आज र भोलि एक समान परमेश्वर हुनुहुन्छ है। परमेश्वर चाहिँ अदली बदली नहुने परमेश्वर हुनुहुन्छ। संसारमा धेरै कुराहरू अदली बदली हुन्छ, सरकारहरू होइन, नीतिहरू, साइन्सले पत्ता लागेको कुराहरू पनि अदली बदली हुन्छ। एउटा युगमा यस्तो पत्ता लाग्यो भन्छ र अर्को युगमा फेरि होइन रहेछ, त्यो वास्तवमा यो रहेछ भनेर उनीहरूको सिद्धान्तहरू पनि परिवर्तन हुन्छ। तर परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। सुरुदेखि उहाँ होइन अनन्तसम्म, अनन्तदेखि अनन्तसम्म एक समान परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले नै हामीलाई आशिषित तुल्याउनुहुन्छ। अनि यहाँ अनुग्रह र शान्ति भनेको छ होइन। अनि हामी हेर्छौँ भने यूहन्नाको 1 अध्यायमा पनि येशू ख्रीष्ट चाहिँ अनुग्रह र शान्तिमा चाहिँ पूर्ण भएर आउनुभयो भनेको छ होइन। अनि सत्य र है, अनुग्रह सत्यमा भनेको छ भने यहाँ चाहिँ अनुग्रह र शान्तिमा भनेको छ होइन। जहाँ सत्य हुन्छ त्यहाँ नै शान्ति हुन्छ होइन। जहाँ अनुग्रह छ त्यहाँ चाहिँ परमेश्वरको शान्तिले बास गरेको हुन्छ। अनि हामीले यो अनुग्रह चाहिँ आफ्नो कोसिसले, आफ्नो प्रयासले होइन, भनौँ न संसारमा आफ्नो भाग्यले भन्छ, त्यस्तो होइन होइन। यो सम्पूर्ण कुराहरू चाहिँ ख्रीष्ट येशूबाट पाएको हामीले है। अनि यो अनुग्रह चाहिँ हाम्रो स्वधार्मिकताले पनि होइन, कुनै हाम्रो तर्फबाट होइन, तर ख्रीष्टको तर्फबाट हामीले पाएका छौँ भनेर पावलले चाहिँ यहाँनिर स्पष्ट लेखेको हामी पाउँछौँ है। अनि 3 पददेखि हामी हेर्दै जानेछौँ। अनि मैले एकुन्टा शब्दहरू आज हाइलाइट गरेको छु। अनि हजुरहरूलाई अन्तमा म त्यो शब्दहरूलाई चाहिँ मनन गर्नको निम्ति, घर गएर मनन गर्नको निम्ति पनि भन्दैछु। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन् जसले ख्रीष्टमा हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले आशिषित पार्नु भएको छ है। अनि ख्रीष्ट येशूमा परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ स्वर्गीय स्थानमा चाहिँ आशिषित पार्नु भएको कुरा चाहिँ पावलले चाहिँ मण्डलीलाई सिकाएको हामी पाउँछौँ है। साँच्चै नै हामी धेरै मानिसहरू हामी पृथ्वीमा मात्रै आशिषित हुन चाहन्छौँ होइन, पृथ्वीका कुराहरूद्वारा, सुख सुविधाहरूद्वारा आशिषित हुन चाहन्छौँ। तर पृथ्वीको आशिषहरू चाहिँ पृथ्वीका विभिन्न प्रकारका होइन भौतिक आशिषहरू चाहिँ त्यो टिकाउ हुने आशिष होइन। तर कलसी 1 र 2:3 चाहिँ पावलले भनेको छैन, माथिको कुराहरूमा तिमीहरूले मन लगाऊ जुन चाहिँ अविनाशी छ है। हामीलाई प्रभुले अविनाशी मुकुटहरू राखिदिनु भएको छ स्वर्गमा, महिमाको मुकुट, जीवनको मुकुट होइन, अनि धार्मिकताको मुकुट। अस्ति मैले 5वटा मुकुटहरू हजुरहरूलाई भनेको थिएँ, कतिवटा मुकुट छ मैले यहाँ नोट गरेको थिएँ होइन। अनि महिमाको मुकुट, जीवनको मुकुट, आनन्दको मुकुट है, आनन्दको मुकुट मैले छुट्याएँ है, अनि अविनाशी मुकुट। प्रभुले हामीलाई स्वर्गमा त्यस्तो इनामहरू राखिदिनु भएको छ जो चाहिँ कहिल्यै चाहिँ बिलाएर जाँदैन, कहिल्यै रद्द हुँदैन। अनि अब हामी 4 पदमा जानेछौँ। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नु भएको है। यहाँ पनि ख्रीष्टमा चुन्नु भएको भन्ने शब्द छ। यो खण्डमा चाहिँ धेरै पटक ख्रीष्टमा, ख्रीष्टमा, ख्रीष्टमा भन्ने शब्दहरू हामी पाउँछौँ है। हामी चाहिँ येशू ख्रीष्टमा चुनिएको, संसारको उत्पत्तिभन्दा अघि नै परमेश्वरले हामीलाई येशू ख्रीष्टमा चुन्नु भएको कि हामी चाहिँ पवित्र जाति अनि निर्दोष भनेर होइन। वास्तवमा हामी हाम्रो तर्फबाट चाहिँ पवित्र छैनौँ। परमेश्वरको आँखामा चाहिँ, परमेश्वरको न्यायमा चाहिँ थोरै पाप पनि पाप हो, धेरै पाप पनि पाप हो होइन। मानिस सबै पापी छ, तर ख्रीष्टमा चाहिँ तपाईँ र म पवित्र पारिएका छौँ। ख्रीष्टमा हाम्रो दोषहरू सबै मेटिएको कारण चाहिँ हामी निर्दोष साबित भएका छौँ। अनि हामी यही पवित्रता र निर्दोषपनमा चाहिँ हामी जिउँदै गर्नुपर्छ होइन। परमेश्वरले तपाईँ र मलाई यो पृथ्वीमा राख्नु भएको नै पवित्र जीवन, जो ख्रीष्टमा हामी पवित्र पारेका छौँ, निर्दोष पारिएका छौँ होइन। त्यो निर्दोषपनामा चाहिँ हामी यो संसारमा रहँदा ख्रीष्टको साक्षी बनेर चाहिँ जिउनु हाम्रो निम्ति चाहिँ मूल्यवान कुरा हो है। अनि 5 पदमा हामी हेर्छौँ भने, अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार उहाँले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति पहिल्यै धर्मपुत्रहरू ठहराउनु भयो है। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ धर्मपुत्रहरू ठहराउनु भएको छ है। कसमा? येशू ख्रीष्टमा। यहाँ पनि येशू ख्रीष्टद्वारा नै तपाईँ र म चाहिँ परमेश्वरको धर्मपुत्र धर्मपुत्री ठहरिएका छौँ होइन। स्वर्गमा पुरुष र स्त्री हुँदैन, प्रिय हो। जब हामी स्वर्गमा हुनेछौँ त्यहाँ चाहिँ हामी एक समान हुन्छौँ। त्यहाँ चाहिँ हामी छोराछोरीहरू जन्माउँदैनौँ, त्यहाँ विवाह हुँदैन होइन। केवल हामी ख्रीष्टसँग एकचोटि विवाह गर्छौँ र सधैँ उहाँसँग है, उहाँसँगको त्यो सम्बन्धमा हामी सबै उहाँको दुलैको रूपमा चाहिँ रहन्छौँ है। त्यसकारण संसारको विवाह जस्तो चाहिँ त्यहाँ विवाह हुँदैन, त्यहाँ स्त्री र पुरुष पनि हुँदैन, तर परमेश्वरको धर्मपुत्रहरू हुन्छन् है। त्यस कारणले पावलले चाहिँ यही भनेको होइन, हामी चाहिँ ख्रीष्टमा धर्मपुत्रहरू ठहरेका छौँ। अनि ग्रिक यो सरी माफ गर्नुहोस् है, यहुदी संस्कृतिमा चाहिँ धर्मपुत्र जब कसैलाई आफूले नजन्माए पनि कसैले जन्माएको होइन, अनाथहरूलाई जब एउटा परिवारले आफ्नो धर्मपुत्र भनेर स्वीकार गर्छ, ऊ चाहिँ कानुनी रूपमा नै ऊ चाहिँ छोरा जस्तै होइन, छोराले जे पाउँछ बुवा आमाबाट अंशदेखि लिएर हक अधिकारहरू होइन, सम्मानहरू जे पनि एउटा बुवाबाट छोराले पाउँछ त्यो कुराहरू सबै कुरा पाउँछ क्या। किन त्यो यहुदी धर्म यहुदीहरूमा चाहिँ त्यो चलन छ होइन। अनि हामी यही कुरालाई चाहिँ परमेश्वरले पनि तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टमा चाहिँ धर्मपुत्र ठहराउनु भएको छ होइन। जे येशू ख्रीष्टको अधिकार छ त्यसमा चाहिँ स्वर्गमा तपाईँ र म पनि अधिकारी हुनेछौँ। अनि त्यही अधिकारी भएर तपाईँ र मैले पनि ख्रीष्टले जस्तै परमेश्वरको इच्छा खोज्छौँ र परमेश्वरलाई सधैँ स्वर्गमा हामी महिमा दिन्छौँ, परमेश्वरको आराधना गरिरहन्छौँ है। स्वर्गमा तपाईँ र मेरो काम भनेको परमेश्वरलाई आराधना गर्नु मात्रै हुनेछ है।
अनि 6 पदमा यस्तो लेखिएको छ, उहाँको अनुग्रहले, सरी, उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहणयोग्य तुल्याउनु भयो नि। परमेश्वरको हामी ग्रहणयोग्य मानिसहरू भएका छौँ ख्रीष्टद्वारा, यो पनि अनुग्रहमा। त्यही भएर हामी चाहिँ अनुग्रहलाई चाहिँ एकदमै महत्त्वपूर्ण साथ चाहिँ यो अनुग्रहको शिक्षालाई, डक्ट्रिनलाई चाहिँ हामी एकदमै महान अनुग्रह मण्डली भनेर हामी नाम मात्र राखिएको छैन होइन। हाम्रो सुरुवाती समयदेखि नै हामीले चाहिँ महान अनुग्रहको चाहिँ डक्ट्रिनलाई चाहिँ हामी एकदमै महत्त्वपूर्ण साथ चाहिँ हामी उठाउँछौँ। अनि मलाई पनि पास्टर नोमले चाहिँ फोन गर्नु हुँदाखेरि चाहिँ सिद्धिएको कार्य अनुग्रहको सन्देशलाई चाहिँ आफ्नो सन्देशमा चाहिँ जहिले पनि बलियो गरेर पक्रिराख्नु भनेर भन्नुहुन्छ होइन। अनि प्रभुलाई धन्यवाद होस्। साँच्चै नै यो अति सुन्दर छ कि परमेश्वरको अनुग्रह हाम्रो निम्ति पर्याप्त छ। अनि हाम्रो मण्डली चाहिँ यो शिक्षामा चाहिँ अति राम्रोसँग सुरुदेखि नै, सुरुको समयदेखि नै हुर्कँदै आएका छौँ। अनि 7 पदमा यस्तो लेखेको छ, उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापको क्षमा पाएका छौँ है। अनि हामीले त अनुग्रह परमेश्वरबाट सित्तैमा पायौँ होइन, त्यो पनि पर्याप्तमा पायौँ, किनभने येशू ख्रीष्टले आफ्नो रगत हाम्रो निम्ति बगाउनु भयो। उहाँ चाहिँ साँचो थुमा हुनुहुन्छ है। पशुको बलिदानले मानिसको सम्पूर्ण पाप क्षमा गर्न सक्थेन, त्यसकारण परमेश्वर नै मानिस बनेर आउनुभयो र एउटा सिद्ध मानिसको रूपमा उहाँ बलिदान हुनुभयो, ताकि मानिसको सम्पूर्ण पापहरू चाहिँ क्षमा भएको होस्, मानिस चाहिँ मृत्युबाट छुटकारा पाओस् है। हामीलाई धेरैलाई थाहा छ कि पहिलो र दोस्रो मृत्यु हुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो दोस्रो मृत्युबाट हामीलाई बचाउन चाहिँ उहाँ आउनुभएको थियो है। यो अति सुन्दर छ। अनि उहाँको रगतमा हामीले छुटकारा पाएका छौँ। छुटकारा भन्ने शब्द चाहिँ हामीले त सित्तैमा पायौँ, तर परमेश्वरले आफ्नो रगत बगाउनु भयो। स्वर्गको परमेश्वर मानिस बनेर आउनुभयो र आफ्नो पवित्र रगत चाहिँ तपाईँ र मेरो निम्ति बगाउनु भयो। अनि त्यही रगतद्वारा चाहिँ तपाईँ र मैले छुटकारा पाएको कुरालाई चाहिँ पावलले यहाँ घोषणा गरेको पाउँदछौँ। अनि 8 पदमा हामी हेर्छौँ भने जुन अनुग्रह उहाँले सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरी दिनुभयो। हेर्नुहोस् त, अघि पनि मैले यो अनुग्रहको शिक्षालाई कति व्याख्या गरे पनि सकिँदैन होइन, हामीसँग त्यति पर्याप्त शब्द पनि छैन है। तर हामी धन्यवादी छौँ कि परमेश्वरले हामीलाई प्रशस्त गरेर अनुग्रह दिनुभयो, त्यो पनि आफ्नो बुद्धि र समझद्वारा होइन। कति असल हुनुहुन्छ हाम्रो परमेश्वर भन्ने कुरा चाहिँ यसले हामीलाई स्पष्ट रूपले बताएको पाउँछौँ। 9 पदमा, र आफैभित्र सङ्कल्प गर्नुभएको आफ्नो शुभ अभिप्राय अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामी कहाँ प्रकट गर्नुभयो है। परमेश्वरको इच्छा के छ आज मण्डलीलाई मात्रै थाहा छ होइन, हामी विश्वासीहरूलाई मात्रै थाहा छ। संसारमा यति धेरै मानिसहरू छन्, उनीहरूलाई सायद आफ्नै इच्छा बाहेक अरूको इच्छा पनि थाहा छैन होला। तर हामी धन्यका हौँ, स्वर्गको परमेश्वरको इच्छा चाहिँ तपाईँ र मलाई प्रकट गरिएको छ। परमेश्वरको इच्छा के हो त्यो थाहा गर्नु कति असल कुरा हो है। परमेश्वरले साँच्चै नै मण्डलीलाई चाहिँ आफ्नो इच्छा प्रकट गर्नुभएको छ र संसारमा चाहिँ उहाँले चाहिँ त्यो प्रकट गर्नुभएको छैन, र मण्डलीमा चाहिँ उहाँले त्यो प्रकट गर्नुभएको छ। यसैले पनि हामी जान्दछौँ कि मण्डली होइन, उहाँको मानिसहरू उहाँको निम्ति कति प्रिय छन् है। 10 पदमा हामी हेर्छौँ भने समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू अर्थात् स्वर्गमा भएका कुराहरू र पृथ्वीमाथि भएका कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ। उहाँमा है, परमेश्वरले चाहिँ ख्रीष्टमा नै स्वर्गको कुराहरू र पृथ्वीको कुराहरू एकत्र गर्नुहुन्छ। पृथ्वी त एक दिन बितेर जानेछ, परमेश्वरले यसलाई नयाँ गर्नुहुन्छ, नयाँ पृथ्वी नयाँ आकाश, जहाँनिर हामी 1000 वर्षको समय राज्य गर्छौँ येशू ख्रीष्टसँग। त्यो चाहिँ ख्रीष्टको निम्ति गरिनेछ होइन। 1000 वर्षको युग चाहिँ अक्षरस रूपमा तपाईँ र मैले पनि ख्रीष्टसँग हामी मुकुट मात्रै पाउँदैनौँ, तर मुकुट सँगसँगै हामीले सिंहासन पनि सँग पाउँछौँ होइन। प्रकाश 4मा हेर्नुहुन्छ भने येशू ख्रीष्टको वरिपरि 24वटा सिंहासनहरू, अनि 3मा पनि येशू ख्रीष्ट सँग नजिक होइन, उहाँ चाहिँ प्रधान हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ राजाहरूको पनि राजा, प्रभुहरूको पनि प्रभु हुनुहुन्छ। अनि उहाँसँग चाहिँ उहाँको दायाँ बायाँ उहाँसँग धेरै त्यो सिंहासनहरू राखिनेछ, जहाँ चाहिँ प्रभुले हामीलाई चाहिँ बस्नु दिनुहुन्छ है, उहाँको इच्छा अनुसार है, उहाँको योजना अनुसार। त्यस कारणले तपाईँ र म पृथ्वीका एउटा साधारण मानिस भए पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ एक दिन सिंहासन र मुकुट दिनुहुनेछ। त्यसैको निम्ति हामी दौडिँदैछौँ प्रिय हो। अनि हामी यहाँ हेर्छौँ भने अब हामी अर्को पदमा हामी जानेछौँ। 11 पदमा हामी हेरौँ त, हामी जो सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुनेको सङ्कल्प अनुसार पहिल्यै ठहराएका थियौँ। हेर्नुहोस् त, हामी जो सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुनेको सङ्कल्प अनुसार पहिल्यै ठहराएका थियौँ होइन। हामीलाई चाहिँ परमेश्वरले, हामीले परमेश्वरलाई चुनेको होइन, परमेश्वरले हामीलाई चुन्नु भएको है। उहाँले हामीलाई प्रेम गर्नुभएको है, हामीले उहाँलाई पहिलो प्रेम गरेनौँ। हामी जस्तो होइन एउटा साधारण मानिस, एउटा प्राणी होइन, पृथ्वीको एउटा प्राणी जसलाई परमेश्वरले आफ्नै स्वरूप र सृष्टि गर्नुहुँदा नै आफ्नै समानतामा सृष्टि गर्नुभयो। र मानिस आफ्नै कारणले होइन, शैतानको कुरा सुनेर ऊ पासोमा पर्यो, पाप भित्रियो। त्यसपछि परमेश्वरसँग मानिसको सम्बन्ध टुट्यो अनि इदनको बगैँचाबाट मानिस निकालियो। तर पनि परमेश्वरले त्यागेको त्यागै गर्नु भएन होइन। अनि परमेश्वरले हामीलाई मानिस जातिलाई चुन्नु भएको कारण उहाँले अनन्तमा नै हाम्रो निम्ति असल योजना गर्नुभएको थियो। उहाँलाई थाहा थियो पृथ्वीको सृष्टिभन्दा अघि नै मानिसले एक ठाउँमा गएर पाप गर्नेछ, किनभने उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्थ्यो। त्यो कुराहरू सबै कुरा उहाँको आँखामा थियो। उहाँ अनन्तमा नै परमेश्वरले त्यो कुरा जानेको कारण सृष्टि अघि नै उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ चुन्नु भएको थियो, हाम्रो नाम काटेर बोलाउनु भएको थियो। अनि हामीले उहाँलाई चुन्यौँ, विश्वास गऱ्यौँ भन्छौँ कतिपटक, तर होइन प्रिय हो, हामीले त उहाँको प्रेमलाई सहर्ष स्वीकार्यौँ, उहाँलाई विश्वास गऱ्यौँ, तर चुन्नु चाहिँ उहाँले नै हामीलाई चुन्नु भएको है, उहाँले नै हामीलाई सृष्टि गर्नुभएको। यहाँसम्म कि हाम्रो शरीरको प्रत्येक अङ्ग उहाँले चाहिँ आमाको गर्भमा भजन सङ्ग्रह 39 अनुसार चाहिँ उहाँले हामीलाई अद्भुत रीतिले सृष्टि गर्नुभएको। सबै कुरा उहाँकै हो। अनि उहाँले हामीलाई पहिल्यैदेखि चाहिँ ख्रीष्ट येशूको दुलही भनेर ठहराइसक्नु भएको थियो। अनि हामीले उहाँमा पैतृक सम्पत्ति पनि पाएका छौँ है, किनभने ख्रीष्टद्वारा हामी धर्मपुत्र धर्मपुत्री भएको कारण हामीले चाहिँ परमेश्वरको पैतृक सम्पत्ति चाहिँ प्राप्त गरेका छौँ। यदि मैले कसैलाई धर्मपुत्र भनेर अपनत्व गर्यो भने जति मेरो जन्माएको छोराको हक छ मेरो पैतृक सम्पत्तिमा, त्यति नै त्यो अपनाएको होइन, एडप्ट गरेको छोराको पनि अधिकार हुन्छ यहुदी नियम अनुसार चाहिँ है। किनभने हामी त्यो कुरा चाहिँ परमेश्वरको व्यवस्थाको कुराहरूद्वारा नै यहुदी नियमहरू सृष्टि भएको होइन, यहुदीहरूको चाहिँ नियमहरू चाहिँ बनाएको हामी पाउँछौँ। परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको विचारहरू चाहिँ साँच्चै नै महान छन्। अनि अन्त भएको छैन है। 12 पदमा जाउँ। यस उद्देश्यले कि हामी जसले ख्रीष्टमा पहिल्यै भरोसा राखेका छौँ, हामी चाहिँ उहाँको महिमाको प्रशंसाको कारण हौँ है। हामी चाहिँ परमेश्वरको महिमाको प्रशंसाको कारण हौँ भनेर पावलले चाहिँ एफिसीको मण्डलीलाई बताएको हामी पाउँछौँ होइन। हामी के को कारण बने त होइन, जुन परमेश्वरले तपाईँ र मलाई बचाउनु मात्रै भएन, तर सृष्टिभन्दा अगाडि नै तपाईँ र मलाई होइन ख्रीष्टमा चुन्नु भएको रहेछ, आफ्नो प्रिय पुत्रमा चुन्नु भएको रहेछ। उहाँले अद्भुत रीतिले तपाईँ र मलाई प्रेम गर्नुभएको रहेछ। तपाईँ र मलाई आमाको गर्भमा नै सृष्टि गर्नुभएको रहेछ। अनि हामी जन्मिएपछि पनि जे कुराहरू हामी होइन सास फेर्छौँ, खाना खान्छौँ, हामीलाई पानी चाहिन्छ, घर चाहिन्छ होइन, आगो चाहिन्छ, यी सबै कुराहरू परमेश्वरले पहिल्यै तयार गरिदिनु भएको रहेछ होइन। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। सबै कुराहरू, पृथ्वी र स्वर्गको सबै कुराहरू उहाँले आफ्नो प्रिय मानिसहरूको निम्ति सृष्टि गरिदिनु भएको। त्यही भएर त होइन, एउटा साधारण अनुग्रहमा पनि संसारको मानिसले पनि अहिले परमेश्वरकै सृष्टिबाट चाहिँ यही कुराहरू पाइरहेको छ होइन। घामले तपाईँ र मलाई जसरी न्यानो र उज्यालो दिन्छ, एउटा मुक्ति नपाएको मानिसलाई पनि एउटा साधारण अनुग्रहमा उनीहरूले चाहिँ यो कुराहरू पाइरहेको छ होइन। तर हामीलाई प्रकट गरेको छ कि यो सबै कुराहरू परमेश्वरले गर्नुभएको, तर ती साधारण होइन, ती अविश्वासी मानिसहरूलाई चाहिँ बुद्धिमानी भए पनि तिनीहरूले परमेश्वरलाई विश्वास नगरेको कारण उनीहरूमा चाहिँ यो कुरा चाहिँ प्रकट गरेको छैन। तर मण्डलीलाई परमेश्वरले सत्य कुरा चाहिँ प्रकट गरिदिनु भएको छ है। त्यस कारणले पनि हामी चाहिँ परमेश्वरको प्रशंसाको कारण हुन आवश्यक छ है। परमेश्वरको महिमाको र प्रशंसाको कारण तपाईँ र म हुन आवश्यक छ होइन। परमेश्वरले तपाईँ र मेरो निम्ति नै यी सबै सृष्टि गरिदिनु भएको र हामी उहाँलाई प्रशंसा र महिमा गर्दछौँ। संसारले कहिले पनि परमेश्वरलाई प्रशंसा गर्न सक्दैन। 13 पदमा चाहिँ उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो है। हामीले डाक्टर स्टेभनले 95वटा कुराहरू भन्नुभएको थियो होइन। जुन घडी हामीले पृथ्वीका मानिसहरूले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गर्दै विश्वास गर्छ, त्यही घडी नै इमिडिएटली परमेश्वरले गर्ने हुने कुराहरू मध्येमा चाहिँ पवित्र आत्माले छाप मारिनु, परमेश्वरको हो भनेर होइन, यो चाहिँ एउटा पवित्र आत्माको छाप मारिएको हुन्छ होइन। यी मानिसहरू चाहिँ परमेश्वरको है। हामीले देखेका छौँ होइन, दसैँतिर हामी अब त्यतिखेर नै च्याङ्रा पाउँछ होइन, हामीले दसैँ त मनाउँदैनौँ, तर च्याङ्राको मासु खानु मन लाग्यो भने चाहिँ त्यो दसैँ तिहारको वरिपरि टुनीखेलमा पाउँछ। अनि त्यहाँनिर धेरै बथानहरू हुन्छ, अनि त्यहाँ हरेक भेडाहरूलाई छाप मारेको हुन्छ कि उसको मालिक को हो भनेर चाहिँ होइन। उनीहरूले त्यो हुलमुलबाट पनि जसले जुन समातेर ल्यायो त्यो छाप हेर्छ, अनि यो चाहिँ फलानाको मान्छे हो भनेर, यो भेडा फलानाको मान्छे हो भनेर चाहिँ त्यो भेडाको साहुलाई बोलाएर चाहिँ त्यहाँनिर चाहिँ होइन किनबेच हुन्छ। हामीलाई चाहिँ परमेश्वरले त्यसरी किनबेच गर्नुहुन्न। उहाँले चाहिँ हामीलाई चाहिँ आफ्नो रगतको होइन दाम तिरेर संसारबाट हामीलाई किन्नुभयो है। त्यसकारण उहाँको पवित्र आत्माको छाप चाहिँ तपाईँ र ममा लगाइएको कुरा चाहिँ यो 13 पदले चाहिँ हामीलाई बताएको छ कि हामीले उहाँको सुसमाचारमा विश्वास गरेका कारणले है, विश्वास गरेको कारणले केमा? येशू ख्रीष्टको सुसमाचारमा। अनि 14 यो अन्तिम पद हुनेछ आजको निम्ति। यहाँ यस्तो लेखेको हामी पाउँछौँ, जुन आत्मा चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसाको लागि है। यो बैना भन्ने शब्द हजुरहरूले पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र बास गर्नुभएको छ। हाम्रो विश्वास गर्ने बित्तिकै हामीमा पवित्र आत्माको छाप मारिएको छ। परमेश्वरको यी मानिसहरू चाहिँ परमेश्वरको आत्मिक मानिस हुन् भनेर छाप मारिएको छ। अनि छाप मात्रै मारिएको छैन, तर पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र चाहिँ बास गर्नुभएको छ। अनि हामी चाहिँ परमेश्वरको नै प्रशंसाको लागि यी सबै कुराहरू भएको हामी पाउँछौँ है। हामी छुटकारा पाएको, मुक्ति पाएको, परमेश्वरको छोराछोरी भएको यी सबै आशिषहरू चाहिँ ख्रीष्टमा सुरक्षित भएको हामी पाउँछौँ है। त्यसैले यो शीर्षकलाई म फेरि दोहोऱ्याउँदै, सबै आत्मिक आशिषहरू ख्रीष्ट येशूमा छन् होइन। हाम्रो सबै आशिषहरूको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ। यहाँ जति पनि मैले आशिषको कुराहरू भने होइन, हामी धर्मपुत्र पुत्री ठहराएका छौँ, बैना गरिएको भनेको छ होइन। बैना भन्ने शब्द हजुरहरूले ख्याल गर्नुभएको छ भने हामी जब हामी केही कुरा किन्दछौँ त्यतिखेर किन्नुभन्दा अगाडि चाहिँ केही रकम लगेर दिन्छौँ, अनि त्यो रकम दिएपछि त्यो सम्पत्ति चाहिँ आफ्नो नाममा नआए पनि त्यो चाहिँ तपाईँको हुन्छ कि। जस्तै एउटा जग्गा किन्नु गयो, हामी त्यो जग्गाको मूल्य 50 लाख भन्यो भने हामी 10 लाख बैनो गर्छौँ। जब त हामी 10 लाख बैनो गर्छौँ भने हाम्रो नाममा होइन त्यो जग्गा नआइन्जेलसम्मलाई चाहिँ त्यो चाहिँ हाम्रै भयो है भनेर चाहिँ बैदो गरिन्छ होइन। परमेश्वरले पनि हामी अक्षरस रूपमा स्वर्गमा हामी नपुगेसम्म स्वर्गको मानिस हो भनेर चाहिँ पवित्र आत्मा चाहिँ मण्डली हो भनेर चाहिँ तपाईँ र मेरो निम्ति बैनाको रूपमा चाहिँ हुनुहुन्छ है। अनि संसारको बैनाहरू चाहिँ सफल पनि हुन्छन्, असफल पनि हुन्छन्। त्यो दुई पक्षमा चाहिँ डिल मिलेन भने होइन, कतिपटक बैना क्यान्सल पनि हुन्छ। अनि बैना दिने व्यक्तिले म लिन्न, मेरो बैना फिर्ता दियो भन्ने पनि पाउँछ। पहिला पहिला चाहिँ बैना गरेपछि लिन्न म भन्यो भने चाहिँ त्यो बैना गरेको रकम चाहिँ छोड्नु पर्थ्यो कि, तर अहिले त बैना गरेको रकम पनि फिर्ता दिनुपर्ने नियम आएको छ। अनि त्यस कारणले संसारको बैनाहरू चाहिँ क्यान्सल पनि हुनसक्छ होइन। दुई पक्षको बिचमा कुरा मिलेन भने पछि चाहिँ त्यो किनमेल नहुन पनि सक्छ, तर परमेश्वरको बैना चाहिँ हो हुन्छ, कुनै पनि रीतिले क्यान्सल हुँदैन। तपाईँ र मैले पापै गरे पनि त्यो बैना क्यान्सल हुन्न, किनभने परमेश्वर धर्मी र सत्य हुनुहुन्छ, उहाँ परिवर्तन हुनुहुन्न होइन। अनि एकचोटि मुक्ति दिएपछि आफ्नो पुत्रमा चाहिँ उहाँले चाहिँ हामीलाई सुरक्षित राख्नुहुन्छ है। हाम्रो दाइले भन्नुहुन्थ्यो, पास्टर दाइले, मैले प्रश्न गरेको थिएँ, ए त्यो क्याथोलिकहरू चाहिँ मुक्ति पाउँछन् कि पाउँदैन, स्वर्ग जान्छन् कि जाँदैनन् भने जान्छन्। यदि उनीहरूले प्रभुलाई, येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर स्वीकार गर्यो भने क्याथोलिकहरू पनि स्वर्ग जान्छन्। अनि हामी प्रोटेस्टेन्टभित्र पनि यदि प्रभुलाई विश्वास गरेको छैन भने उनीहरूले पनि मुक्ति पाउँदैन। तर येशूलाई विश्वास गर्नु चाहिँ मुक्तिको प्रमुख कारण हो। सुसमाचारमा विश्वास गर्नुपर्छ भनेर चाहिँ साँच्चै नै त्यो कुराले अहिलेसम्म मलाई चाहिँ होइन एकदमै यो अनुग्रहको शिक्षा अनि यो फिनिस वर्क भनेको के हो होइन भन्ने कुरा चाहिँ मलाई एकदम गहिरो गरेर बुझाइरहेको छ होइन। प्रभुलाई धन्यवाद होस्। हुन्छ, आज मैले हजुरहरूलाई केही शब्दहरू यहाँ आजको शब्दहरूमा मैले अलिकति हाइलाइट गरेको कुराहरू चाहिँ सुरुमा चाहिँ 3 पदमा चाहिँ ख्रीष्टमा भन्ने शब्दलाई हाइलाइट गरेको थिएँ। 4 पदमा चाहिँ पवित्र र निर्दोष भन्ने शब्दलाई हाइलाइट गरेको थिएँ। अनि 5 पदमा चाहिँ धर्मपुत्र भन्ने शब्दलाई, अनि 6 पदमा चाहिँ अनुग्रह भन्ने शब्दलाई हाइलाइट गरेको छु। 7 पदमा चाहिँ छुटकारा भन्ने शब्दलाई, अनि 8 पदमा चाहिँ दिनुभयो भन्ने शब्दलाई, अनि 9 पदमा चाहिँ रहस्य भन्ने शब्दलाई उहाँले हामीमा त्यो रहस्य प्रकट गरिदिनु भएको छ, रहस्य भन्ने शब्दलाई। अनि 10 पदमा चाहिँ ख्रीष्टमा, फेरि पनि ख्रीष्टमा भन्ने शब्दलाई हाइलाइट गरेँ। अनि 11 पदमा चाहिँ ठहर्याइएका भन्ने शब्द, ठहर्याइएको कुरालाई चाहिँ हाइलाइट गरेको थिएँ। र 12 पदमा चाहिँ प्रशंसाको कारण भन्ने शब्द, 13 पदमा चाहिँ सुसमाचार भन्ने शब्दलाई मैले हाइलाइट गरेको थिएँ। अनि 13 पदमै विश्वास भन्ने शब्दलाई पनि मैले हाइलाइट गरेको थिएँ। र 14 पदमा चाहिँ अन्तमा चाहिँ बैना भन्ने शब्द है, पैतृक सम्पत्तिको बैना हुनुहुन्छ भन्ने शब्दलाई चाहिँ मैले हाइलाइट गरेको थिएँ। हजुरहरूले यसलाई चाहिँ घर गएर एकचोटि फेरि मनन गर्नुहोला। हुन्छ, जय मसीह। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। चन्द्रमन भाइले आमेन गरिदिनुहोस् न है, सबै मिलेर अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजको वचन अनुसार ख्रीष्टमा हाम्रो आत्मिक आशिषहरू सुरक्षित छन्। ख्रीष्ट नै हाम्रो सबै कुराको स्रोत हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद प्रभु। हामीले तपाईँलाई चुनेनौँ, तर अनन्तमा नै तपाईँ परमेश्वरले हामीलाई चुन्नु भएको रहेछ। हामीलाई संसारदेखि आफ्नो मानिस भनेर एक्लेसियाको रूपमा हामीलाई छुट्याउनु भएको रहेछ प्रभु। प्रभु तपाईँलाई धन्यवाद। हामीलाई उद्धार मुक्ति मात्रै होइन, तर आशिषहरूले भरिपूर्ण पार्नुभयो।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी प्रत्येकलाई सहायता गर्नुभयो। हामीलाई वचनबाट तपाईँले शिक्षाहरू सिकाउनु भएको छ, के गर्ने के नगर्ने, हामी कसरी हिँड्ने, हामी ख्रीष्टको साक्षी कसरी हुने, ख्रीष्टको सुसमाचारहरू कसरी हामीले सुनाउने, तपाईँको वचन अनुसार हामीलाई निर्माण गर्नुभएको प्रभु, हामीलाई सहायता गर्नुभएको प्रभु। तपाईँको इच्छा अनुसार हामीलाई, योजना अनुसार हामीलाई चलाउनु भएको प्रत्येकलाई सहायता गर्नु प्रभु।
भएको कमजोरीहरू छन् भने तपाईँ परमेश्वरको सहायता गर्नुहोस्। अनि आगामी दिनमा अझै हामीलाई साहसी बनाउनुहोस्। परमेश्वरको वचनहरू सिक्न, तपाईँ परमेश्वरमा अघि बढ्न तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्। सबैलाई परमेश्वर तपाईँ सबै जान्नुहुन्छ, हामीलाई राम्रो छुटेर जानेछ प्रभु, तर पनि जानलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। तपाईँ प्रार्थना चलाउँदछौँ। येशूको नाममा।
आमेन। जय मसीह, जय मसीह।